स्टार्टिङ फेजमा अलिकति हाम्रो त्यो वेदरसँग मिटअप गर्नुको लागि अलिकति गाह्रो थियो। बिस्तारै हामीले चाहिँ first game, second game, third गेममा हामीले एउटा चाहिँ इम्प्रुभमेन्ट ल्यायौँ र जुन एउटा चाहिँ कोचले दिएको जुन एउटा ड्युटी थियो अनि कोचले सिकाएको जुन एउटा चाहिँ ट्याक्टिक्स थियो, त्यो कुरालाई फलो गऱ्यौँ। एज अ थ्री डिफेन्सले पनि हामीले एट्याकिङ फुटबल खेलेर त्यो जुन एउटा चाहिँ 3-0 डाउन हुँदा पनि हामीले त्यो एउटा कमब्याक गऱ्यौँ। अनफर्चुनेटली हामीले चाहिँ पेनाल्टीमा फेरि हामी चुक्न पुग्यौँ। त्यो एउटा ओभरअल नतिजा हेर्ने हो भने हामीभन्दा माथिल्लो लेभलको टिमसँग अनि त्यो पछाडि चाहिँ श्रीलङ्काको प्रोग्रेस र लाओसले जुन एउटा चाहिँ फुटबल खेल्न खोजिरहेको छ, जुन एउटा चाहिँ उनीहरूको चाहिँ एउटा डेभलपमेन्ट देखिएको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ ओभरअल टिममा चाहिँ एउटा पोजिटिभ मेसेज आइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, एज अ प्लेयरहरूमा पनि अनि एज अ फुटबल फ्यान्सहरूमा पनि। त्यो जुन एउटा चाहिँ हाम्रो एउटा चाहिँ फाइटिङ स्पिरिट देखेर सबैले एउटा चाहिँ पोजिटिभ मेसेजहरू, पोजिटिभ कमेन्टहरू गरिदिइराख्नु भएको छ। त्यसले गर्दाखेरि अझै हामी चाहिँ मोटिभेट छौँ।